अहिले जनयुद्ध हाँकेर आउनुभएको कमान्डर कमरेड प्रचण्ड, उहाँको परिवारको सम्पत्ति, यो देशको, यो मुलुकको यो प्रधानमन्त्री, उहाँले लगाउने घडीको मूल्य 65 लाखदेखि 2 करोडसम्मको छ।
यो विधेयकलाई दफावार छलफलमा पनि अत्यन्त व्यवस्थित ढङ्गले लामो समय दिएर छलफल गर्नुपर्ने आवश्यकता छ।
लाई उहाँले उदारतापूर्वक छाती ठुलो पारेर उदारतापूर्वक उहाँले यदि चाहिँ बिक्रीमा राखिदिनु भयो,
हजुरको टाइम सकियो मान्य सदस्य। टाइम सकियो मान्य सदस्य।
सरकार कैयौँ निर्णयहरूमा कमजोरी जो गरिरहेको छ, यो विषयको सन्दर्भमा कमजोरी नगरोस्, गल्ती नगरोस्।
प्रचण्डजीले लाउने 2 करोड या 65 लाखको घडी र उहाँकी छोरीले बोक्ने गुची ब्यागलाई लिलामीमा राखेर एउटा शिक्षक जो आज यो देशको प्रधानमन्त्री बन्नुभएको छ, एउटा शिक्षक जसले आज यो राज्यको नेतृत्व गर्नुभएको छ र आदरणीय सभामुख महोदय, लाला बाला बिचल्ली छन्, बुकुरा लल्ल बिल्ल छन्, धनीहरू महलमा पल्टी पल्टी डकार्दछन्। दिनको काम सकेर साँझमा घर फर्कँदा चौपारीको बिसौनामा खेताराहरू सोद्धछन्, भन्नुहोस् मास्टरजी आज किन यस्तो भयो संसार। सभामुख महोदय, यो मैले लेखे होइन, यो मदनाथ प्रसिद्ध जो प्रजातन्त्रको निम्ति, गणतन्त्रको निम्ति र मुलुकको आमूल परिवर्तनको निम्ति वर्षौँसम्म जेल बस्नुभयो र कम्युनिस्ट पार्टीको अहिलेसम्मको होनहार नेता हुनुहुन्छ उहाँ। हामीले पनि पत्याएको, मानेको र आदर गरेको। र यो देश आजको यो नेपाल कम्युनिस्ट पार्टी माओवादीको कमरेड प्रचण्डले नेतृत्व गरिरहनु भएको देश हो। कमरेड प्रचण्डको इतिहास हामीले कोट्याएर हेऱ्यौँ भने सभामुख महोदय, अहिले जुन विधेयकमा हामी छलफल गर्दैछौँ, उहाँ यो विधेयक आउनु अगाडि नै मास्टर हुनुहुन्थ्यो र उहाँ चाहिँ भीमोदय मावि आरुघाटमा पढाउँदै अहिले यो देशको नेतृत्व गर्न आइपुग्नु भएको छ। अब सभामुख महोदय, म एउटा प्रश्न तेर्स्याउन चाहन्छु। हिजो अस्ति भर्खर शिक्षक साथीहरू सडकमा हुनुहुन्थ्यो, हजारौँको सङ्ख्यामा शिक्षक साथीहरू यो नेपालको सडकमा गाउँबाट आएर माग राखेर लडिरहनु भएको थियो। याद गर्नुहोस् त, फरक हेर्नुहोस् त, एउटा शिक्षक जो आज यो देशको प्रधानमन्त्री बन्नुभएको छ, एउटा शिक्षक जसले आज यो राज्यको नेतृत्व गर्नुभएको छ र अर्को सँगैको साथी शिक्षक आज आफ्नो जागिर जोगाउनको निम्ति दुई छाक घाँस बाँस र कपासको निम्ति खागीको झोला भिरेर हात्तीछाप चप्पल लगाएर सडकमा छ। तर यो देशको, यो मुलुकको यो प्रधानमन्त्री उहाँले लगाउने घडीको मूल्य 65 लाखदेखि 2 करोडसम्मको छ। हाम्रो समस्या कहाँ हो? हाम्रो समस्या यहाँनिर हो। राजनीतिक सोच, नेताहरूको सोच, विशेषतः दुई चारजना माथि बस्ने नेताहरूको सोचमा जबसम्म परिवर्तन हुँदैन, हाम्रा यी विधेयकहरू जतिसुकै विधेयकहरू राम्रा बनाउन खोजे पनि ती विधेयकहरू निकम्मा भएर जानेछन्। त्यस कारणले गर्दाखेरि मेरो आग्रह र रिक्वेस्ट के छ भनेदेखि प्रचण्डजीले लाउने 2 करोड या 65 लाखको घडी र उहाँकी छोरीले बोक्ने गुची ब्यागलाई लिलामीमा राखेर नेपालको दूरदराजको स्कुलहरूमा अहिले टिनका छानाहरू प्वाल परेका छन्, बच्चाहरूले पढ्न पाएको छैन। सभामुख महोदय, म त भर्खर 15 दिन अगाडि मेरो गाउँको स्कुलमा गएर म आएँ, बच्चाहरूले राम्रो गरी एक सरो लुगा, एक सरो ड्रेस लगाएर स्कुल जान पाएको अवस्था छैन। त्यस कारणले हाम्रो नियत सफा हुनु पर्यो, नेतृत्वको नियत सफा हुनु पर्यो। अहिले जनयुद्ध हाँकेर आउनुभएको कमान्डर कमरेड प्रचण्ड, उहाँको परिवारको सम्पत्तिलाई उहाँले उदारतापूर्वक छाती ठुलो पारेर उदारतापूर्वक उहाँले यदि चाहिँ बिक्रीमा राखिदिनु भयो र त्यो सम्पत्ति लगेर दूरदराजका स्कुलहरूमा हालिदिनु भयो भनेदेखि नेपाली जनताले राम्रोसँग पढ्न पाउनेछन् र विधेयक त्यो पक्षमा बनोस् भन्ने आग्रह गर्न चाहन्छु।
हजुरको टाइम सकियो मान्य सदस्य। टाइम सकियो मान्य सदस्य।
समय काटिदिनु भयो, thank you, धन्यवाद।
विश्वप्रकाश शर्मा, समय 3 मिनेट र यसपछि मान्य श्री महेश बस्नेत।
सम्माननीय सभामुख महोदय, 12 कक्षाको विद्यार्थीलाई कक्षा कोठामा गएर कसैले सोध्यो भने कि बाबु नानी भविष्यमा तिमी के बन्न चाहन्छौ, तिनले भन्छन् डाक्टर, इन्जिनियर, कवि, कलाकार, भिजे, आरजे, लेखक, निर्देशक, व्यवसायी विभिन्न।
तर मुस्किलले मात्रै कसैले भन्लान् कि म राजनीतिज्ञ बन्न चाहन्छु र मुस्किलले मात्रै कसैले भन्लान् म शिक्षक बन्न चाहन्छु। आधा शताब्दीपछि नयाँ ऐन आउँदैछ, स्वागतयोग्य छ, तर त्यो मानसिकता भत्काउनका लागि यसले त्यो दिशामा सम्बोधन गर्छ कि गर्दैन? राजनीतिज्ञहरूले ऐन बनाउँदैछौँ र शिक्षकहरूको लागि बनाउँदैछौँ, जो दुईटा क्षेत्रका प्रति आजको युवाको आकर्षण घटिरहेको छ। त्यसैले यो बेलामा यो विधेयकलाई स्वागत गरिरहँदै गर्दा, स्वागतयोग्य भनिरहँदै गर्दा सत्ता र प्रतिपक्षले एक ठाउँमा उभिएर गम्भीरतापूर्वक यो विधेयकलाई अपरेसन गरेर, यो विधेयकको पुनर्निर्माण गरेर, यो विधेयक मार्फतबाट अहिलेको समयलाई, अहिलेको समाजलाई, अहिलेको युगलाई सम्बोधन गर्न सक्ने ल्याकत राख्नुपर्छ। सरकारमा हामी को छौँ को छैनौँ यो दोस्रो कुरा हो, तर विद्यालयमा हामी सबै छौँ र यो देशमा, यो समाजमा हामी सबै छौँ। सामान्य सभामुख महोदय, एउटा भनाइ छ कि ठुलाको लागि जेल बनाउनुभन्दा सानाको लागि विद्यालय बनाउनु राम्रो कुरा हो। सरकार यो बेलामा एकातर्फ सानाका लागि विद्यालयको, व्यवस्थित विद्यालयको, व्यवस्थित शिक्षाको परिकल्पना गर्दैछ, अर्कातर्फ ठुलाका लागि जेल बनाउनुहुन्न भन्ने कुरा त सही हो, तर शिक्षाको यस्तो कुरो सम्प्रेषण पनि गर्दैछ समाजमा कि अत्यन्तै जघन्य अपराधमा रहेका मानिसहरूलाई आम माफीको प्रक्रियाबाट छोड्दैछ। त्यसैले त्यसप्रति पनि म ध्यान आकर्षण गराउन चाहन्छु। विधेयक बनाएर मात्रै, कानुन बनाएर मात्रै समाज आफैमा सुन्दर बन्दैन। त्यसको कार्यान्वयन गर्ने सरकार कति गम्भीर बन्छ, त्यसलाई कार्यान्वयन गर्ने समाज त्यसलाई कति गम्भीरतापूर्वक लिन्छ। त्यसैले मैले संक्षिप्तमा टुङ्ग्याउँदै गर्दाखेरि अपिल र आग्रह गर्न चाहन्छु, सरकार कैयौँ निर्णयहरूमा कमजोरी जो गरिरहेको छ, यो विषयको सन्दर्भमा कमजोरी नगरोस्, गल्ती नगरोस्। शिक्षक आन्दोलन जे भएको थियो र आन्दोलनको व्यापक प्रदर्शनी राष्ट्रव्यापी रूपमा शिक्षकहरूबाट जो काठमाडौँ केन्द्रित रूपमा भएको थियो, त्यसले प्रस्तुत गरेका एक एक बुँदाहरूमा if, but, किन्तु, परन्तु केही नगरिकन राहत शिक्षकहरूले समेत राखेका भावनाहरूलाई सम्बोधन गरेर यो संशोधनको अङ्ग यसलाई बनाइराखेर यसलाई परिमार्जित गरेर ती सबैको भावनालाई सम्बोधन गरेर अघि बढोस्, ताकि 50 वर्षपछि आएको विधेयकले अबको 50 वर्षलाई होइन, कम्तीमा 20 वर्षको लागि एउटा उज्यालो प्रकाश छर्न सकोस्। धन्यवाद। जय नेपाल।
धन्यवाद।
मान्य सदस्य श्री जनार्दन शर्मा, त्यसपछि मान्य सदस्य प्रदीप यादव।
सभामुख महोदय, शिक्षा विधेयक 2080 को सन्दर्भमा छलफल, सैद्धान्तिक छलफल भइरहेको छ। 2028 सालदेखि बल्ल आएर 2080 सालमा हामी यो संशोधन गर्न गइरहेका छौँ। यो बिचको यति लामो अवधिमा कति परिवर्तनहरू भइसके, प्रविधिको हिसाबले, अर्थतन्त्रको हिसाबले, आवश्यकताको हिसाबले, चेतनाको हिसाबले, तर पनि हामी त्यही पुरानो एउटा कानुनमा नै हामी अगाडि बढेको, हाम्रो शिक्षा अगाडि बढेको अवस्था थियो। त्यसले पनि देखाउँछ हाम्रो शिक्षाको एउटा आवश्यकतालाई कसरी सम्बोधन गरियो कि गरिएन भन्ने कुरा। त्यस कारणले यो जो विधेयक आएको छ यो सकारात्मक छ। यो विधेयक आउँदा आउँदै आन्दोलनहरू भए, होइन, शिक्षकहरूको आन्दोलनहरू, विभिन्न आन्दोलनहरू भए, त्यसलाई समेत अब एउटा सम्झौता मार्फत अगाडि बढाउने जो प्रयत्न भएको छ र यसमा केही अन्तर्विरोधी कुराहरू पनि छन्, संविधान सम्मत नभएका कुराहरू पनि कतिपय अवस्थामा माग भएका, सम्झौता भएका अथवा लेखिएका कुराहरूलाई हामी यो सार्वभौम संसदले अत्यन्त गम्भीरताका साथ छलफल गर्नुपर्ने र संशोधन गर्नुपर्ने यो देशको भविष्य निर्माणसँग सम्बन्धित भएको हुँदा हाम्रो भविष्य कस्तो बनाउने, हाम्रो देश कस्तो बनाउने, लोकतन्त्र कस्तो बनाउने, समाजवाद कस्तो बनाउने भन्ने प्रश्नसँग गाँसिने भएको हुँदा त्यो जनशक्ति भोलिको कर्णधारहरूको लागि एउटा सक्षम जनशक्ति निर्माण गर्ने एउटा आवश्यकता भएको हुँदा यो विधेयकलाई दफावार छलफलमा पनि अत्यन्त व्यवस्थित ढङ्गले लामो समय दिएर छलफल गर्नुपर्ने आवश्यकता छ। यसलाई औपचारिकतामा पास गर्ने भन्दा पनि व्यापक छलफलको आवश्यकता छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र 12 कक्षासम्मको विद्यालय जो शिक्षा हो, 12 कक्षासम्मको विद्यालय शिक्षालाई कसरी एकरूपतामा लैजाने, कसरी एउटै शिक्षा सबै विद्यार्थीहरूले पाउने, कसरी अहिलेको त्यहाँ अहिलेका तल शैक्षिक यसको पाठ्यक्रमको कुरा, यसका के अरे शिक्षण विधिका कुराहरू र शिक्षकहरूका सेवा सुविधाको प्रश्न पनि छन् यहाँ, उनीहरूलाई ट्रेनिङको कुरा पनि छ। ती सबै विषयहरूलाई कसरी सम्बोधन गर्ने र यसले सबैले स्वीकार गर्ने कुरा कसरी मिलाउने भन्ने प्रश्नै महत्त्वपूर्ण कुरा हुन्छ जस्तो मलाई लाग्छ। र यो शिक्षालाई सिपसँग कसरी जोड्ने, सिपलाई एउटा शिक्षालाई सिपसँग जोड्ने र सिपलाई श्रमसँग जोड्ने, श्रमलाई रोजगारीसँग जोड्ने, रोजगारलाई उत्पादनसँग जोड्ने र उत्पादनलाई बजारसँग जोड्ने एउटा शिक्षा नीतिको आज आवश्यक छ। आज 12 कक्षासम्मको लागि 12 कक्षा पढेर निस्किँदाखेरिका विद्यार्थीहरू आफ्नो कुनै न कुनै एउटा सिपमा सक्षम हुनुपर्ने आवश्यकता छ। त्यो बनाउने खालको पाठ्यक्रमको हिसाबले, संस्थाहरूको हिसाबले, यसको शिक्षकहरूको हिसाबले, शिक्षण विधिको हिसाबले पनि हामीले यसलाई व्यवस्थित गर्नुपर्ने आवश्यकता भएको हुनाले अत्यन्त गम्भीरता साथ हामीले अगाडि बढ्नुपर्नेछ। र यहाँ सम्झौता भएका कुराहरूलाई पक्कै पनि मन्त्रीजीले कसरी सोच्नुभएको छ भन्ने कुरा यहाँ आउने नै छ। के सम्झौता भएर, कस्ता सम्झौता भएर यसमा कसरी हामी त्यसलाई समावेश गर्छौँ, ती सम्झौताहरू हाम्रो कानुन सम्मत, संविधान सम्मत नै छन् होला, हुनुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। र मात्रै हामीलाई आज हाम्रो राष्ट्रियतालाई सुदृढ गर्ने, हाम्रो संस्कार, हाम्रो संस्कृति र हाम्रो उत्पादनलाई वृद्धि गर्ने र एउटा असल संस्कारको शिक्षा निर्माण गर्नका लागि गम्भीरतापूर्वक यसमा छलफल गर्नुपर्ने आवश्यकता भएको हुँदा यसलाई सामान्य अरू विधेयक त सबैको महत्त्व छ, तर पनि यसको विशेष महत्त्व छ भन्ने कुरा म राख्न चाहन्छु। र यसरी मात्रै हामी यसलाई प्रभावकारी बनाउन सक्छौँ। अन्यथा हाम्रो विधेयक आउने, त्यसमा फेरि विवाद हुने र संसदमा पनि आएर त्यसलाई हामी एउटा सहमतिमा टुङ्ग्याउन सकेनौँ। हामी सबैका विचारहरूलाई, विज्ञहरूका विचारहरूलाई पनि लिएर सबैका आवश्यकताहरूलाई, सबैका ज्ञान क्षमताहरूलाई यहाँ प्रयोग गर्न सकेनौँ, संशोधन गर्न राम्रोसँग सकेनौँ भने फेरि यो हाम्रै अर्को युगसम्मका लागि फेरि हामीले जिम्मेवारी पुरा नगरेको हुन्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। सभामुख महोदय, यति भनेर मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।